नमस्ते साथी हो, सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। मेरो युट्युब च्यानलको नाम हो याङ्जी शेर्पा राई भ्लग।
दिनुहुनको लागि पनि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी मिक्लाजुङ गाउँपालिका मोरङबाट पाल्नुहुने उपाध्यक्ष श्री दिनेश पौडेलज्यूलाई विशिष्ट आमन्त्रित व्यक्तित्वको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु स्टेजमा।
ल साथी हो, यही हो याक फेस्टिभल चाहिँ यहीँ हो मनाइने चाहिँ। आउनु
त्यस्तै गरी राजनीतिक दलहरूतर्फ नेकपा माओवादी केन्द्र प्रदेश नम्बर 1 का अध्यक्ष विशिष्ट आमन्त्रित व्यक्तित्व आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु।
हौ, कस्तो लाग्यो? मन पर्यो? ए औ हिँड न,
मैले सच्याउन चाहेँ, विशाल रसैली हुनुहुन्छ उहाँ। त्यस्तै गरी नेपाली काङ्ग्रेस पाँचथरका पूर्व सभापति श्री नरेन्द्र कुमार केरुङज्यूलाई पनि विशिष्ट आमन्त्रित व्यक्तित्व आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु।
आउनु न।
आसन ग्रहण क्रमलाई म यसरी नै अघि
ऊ तलतिर खिच न मजाले।
खिचेछ।
बढाउन चाहन्छु।
यहाँ चाहिँ साथी हो, तपाईँहरू आएर याकमा चढ्नु सक्नुहुन्छ है।
पाँचथरका डिएसपीज्यूलाई पनि विशेष स्टेजमा आएर आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु।
याकको फेस्टिभल हो यो चाहिँ, यहाँ चाहिँ चढ्नु सक्नुहुन्छ। र अब यहाँ चाहिँ फेरि याकको चाहिँ के पनि पाउँछ सामानहरू, याककोबाट निस्केको जस्तो याकको
हामीले देखिराखेका छौँ अघि नै उद्घोष गरेको व्यक्तित्व फाल्गुनन्द गाउँपालिका पाँचथरका अध्यक्ष आदरणीय ब्रिजाङ आङदेवीज्यू आउँदै हुनुहुन्छ, आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु।
घिउ भयो होइन, याकको छाला भयो, छुर्पी भयो, जे पनि यहाँ चाहिँ यहाँनिर यो दोकानहरूमा चाहिँ पाइन्छ।
त्यस्तै गरी विशिष्ट आमन्त्रित व्यक्तित्वको आसन ग्रहण गरिदिनुको लागि फाले लुङ गाउँपालिकाका पूर्व अध्यक्ष सञ्च कुमार केरुङज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी उपाध्यक्ष हिमा अधिकारीज्यूलाई विशिष्ट आमन्त्रित व्यक्तित्वको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, हामी आसन ग्रहणलाई मात्र अलिक लम्ब्याउँछौँ, त्यसपछि हाम्रो सबै कार्यक्रमहरू अघि बढ्नेछन्। यो स्वागत र आसनपछि हाम्रो आदरणीय व्यक्तित्व गजेन्द्र राईज्यूलाई पनि स्टेजमा आएर आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु।
यहाँ चाहिँ याकको जति पनि पाइने चिजहरू यो
त्यस्तै गरी
चाहिँ उनीको,
म आसन ग्रहण क्रम अघि बढाउन चाहन्छु। आसन ग्रहणको क्रममा
यहाँलाई त बगाउनु
यो चाहिँ उनीको
हाम्रो सिनियरिटी क्रम तलमाथि हुन गए यहाँहरूले पक्कै सच्याएर बुझ्नुहुनेछ भन्ने विश्वास राख्दै पुनः आसन ग्रहणलाई जोड्न चाहन्छु।
गयो।
फाले लुङ गाउँपालिका, त्यस्तै गरी पूर्व वडाध्यक्षको आसन ग्रहणको क्रममा 7 नम्बर वडाका वडाध्यक्ष शेरबहादुर केरुङज्यूलाई म सम्बोधन गर्न चाहन्छु। यहाँ आउँदै हुनुहुन्छ 5 नम्बर वडाका पूर्व अध्यक्ष जीवन कुमार राईज्यू।
एकछिन राणा। ल यहाँ चाहिँ त्यो पारिपट्टि ग्राउन्ड भयो, अहिले उयो माथि गएर खिच्नुपर्छ,
मैले अघि नै उद्घोष गरेको छु, पूर्व फाले लुङ गाउँपालिकाको पूर्व
माथि भिडेर
यो चाहिँ अघि
उपाध्यक्ष हिमा अधिकारी विशिष्ट आमन्त्रित व्यक्तित्वको आसन ग्रहणको लागि फेरि सम्बोधन गर्न चाहन्छु।
यहाँ पनि आइपुगेछ हौ ट्र्याक्टर गाँठे।
त्यस्तै गरी नेपाल पत्रकार अतिथि आसन ग्रहण गरिदिनुको लागि सिंह लिम्लान सुपात साउथ मेडिकलका रेन्ज अफिसर
अब चाहिँ सारा चाहिँ भयो मेरो फोन भएन होला,
केही पनि भएको छैन हौ, म पढाइ।
आदरणीय रोशन राई सरलाई नजिकै हुनुहुन्छ भने स्टेजमा आएर आसन ग्रहण ज्यूलाई आसन ग्रहणको लागि निम्तो गर्न चाहन्छु।
चेक गर त अघि भएको भयो कि भएन।
फिनिक्स रेड क्रस प्रतिनिधि कल्पना रिजालज्यूलाई स्टेजमा आसनको लागि निम्तो गर्न चाहन्छु।
ल यहाँ चाहिँ
त्यस्तै गरी नेपाल रेड क्रस सोसाइटी पाँचथरका मन्त्री आनन्द बास्कोटा सरलाई स्टेजमा आसनको लागि निम्तो गर्न चाहन्छु।
चारैपट्टिबाट यहाँ आफ्नो आफ्नो हिसाबले इन्जोय गर्दैछ। त्यो पर चाहिँ पार्किङ, आमामामा।
र हाम्रो कार्यक्रमकै बिचमा हुने छोटो सचेतनामूलक लोकदोहोरीको लागि हामीले छनौट गरेका व्यक्तित्वहरू पनि तयारी अवस्थामा रहन विनम्र अनुरोध छ। त्यस्तै गरी
ल यहाँ माथि
रेड क्रस पाँचथरका शाखा अधिकृत आदरणीय
खै चटपटे खाएको?
अरे
के खाएको?
विमला घिमिरे सरलाई स्टेजमा आसनको लागि निम्तो गर्न चाहन्छु।
चटपटे? ल खै आएको छैन अन्त।
तुलसीगङ्गा जनसेवा समाजका अध्यक्ष ज्ञानेन्द्र साउदेलज्यूलाई स्टेजमा आएर आसनको लागि निम्तो गर्न चाहन्छु।
ल यहाँ चाहिँ चटपटे खुवाइ हुँदैछ है।
याकचौरी महासङ्घ ताप्लेजुङका अध्यक्ष लुम्पु शेर्पा सरलाई स्टेजमा आसनको लागि निम्तो गर्न चाहन्छु।
चाहिँ हिँडेर हत्तु भएर आएर चाहिँ चटपटे चटपटे खाँदैछ।
कलाकार सँगसँगै प्रशंसक व्यक्तित्वसँगै उहाँलाई पनि म दिनेश पुलाङ हुनुहुन्छ, उहाँलाई पनि आसनको लागि सम्बोधन गर्न चाहन्छु।
उहाँको एकदम फेभरेट चटपटे।
उहाँ हामीले नबिर्सेको तर उहाँ पर्दा पछाडिबाट धेरै काम गर्न खोज्नुहुने, सम्झेर पनि बिर्सेको जस्तो तर कहिल्यै नबिर्सेको फालेलुङ गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्रद्धेय डम्बर बहादुर आचार्यज्यूलाई ढिलै भए
कस्तो बहिनी, कस्तो भएछ मामा? ठिक छ? ल यो खाएर चाहिँ अब उही उकालो कुद्नुपर्छ है। ल उही उकालो कुदेर माथि टपमा पुग्ने, फेरि ओह्रालो झर्ने, सुलसुले खेल्ने हो। ल यो चाहिँ असली हाम्रो। कस्तो रहेछ?
बेलामा खाला
र
कस्तो छ? ठिक छ?
उहाँसँगै हाम्रो आमन्त्रित सम्पूर्ण
दामी दामी दामी। ओइ त्यसो गर्नु हुँदैन, त्यसो गऱ्यो भने त फेरि भएन।
व्यक्तित्वहरूलाई मायाको चिन्ह ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
खै ल पौडिन्छु। छैन
र
कठीको कठीको
हामीसँग अर्को एउटा सेड्युल रहेको छ, सम्मान कार्यक्रम।
कठीको जुटोहरू पिप्सिङहरू पनि उसै खाने के।
आदरणीय प्रकाश दाहालज्यूलाई स्टेजमा निम्त्याउन चाहन्छु यो प्रशंसा पत्र ग्रहणको लागि र यो प्रशंसा पत्र वितरण गरिदिनु हुनको लागि आजको यस कार्यक्रमका प्रमुख आमन्त्रित व्यक्तित्व माननीय कमल प्रसाद जबेकुज्यूलाई अनुरोध गर्न चाहन्छु।
ल यहाँ चाहिँ आज अब कस्तो छ, ठिक छ? ल दामी छ। चटपटे गोरा ल्याइदिनु त। पैसा लगेर जानु त।
अहिले हामीलाई यो कार्यक्रमलाई सफल बनाउनको लागि हुनुहुन्छ, उहाँलाई धन्यवाद दिन चाहन्छौँ।
र अहिले चाहिँ अब एकछिनबाट है यहाँनिर फुटबल
र अब हाम्रो प्रतीक्षाको घडी सकिन आँटेको छ। कलाकारज्यूहरू आइसक्नु भएको छ र उद्घोषणको लागि आदरणीय युगल केरुङज्यू तयारी अवस्थामा हुनुहुन्छ।
म्याच टुर्नामेन्ट हुनु आँटेको छ। सो त्यसले गर्दा सबै यहीँ फुटबल मैदान चाहिँ यही हो।
म अलिकति यहाँ शुभकामना मन्तव्यले जोड्न चाहन्छु, आफ्नो सठिक शुभकामना मन्तव्य राखिदिनु हुनको लागि।
र जति पनि यहाँनिर चिफ गेस्ट लगाएको छ, यहाँ छ स्टेज चाहिँ।
आजको यस कार्यक्रमका विशिष्ट आमन्त्रित व्यक्तित्व हुनुहुन्छ प्रदेश नम्बर नेकपा माओवादी केन्द्र प्रदेश नम्बर 1 का अध्यक्ष आदरणीय हर्क नेम्बाङ मिक्सोज्यू, उहाँलाई सठिक शुभकामना सहित आफ्नो केही सन्देशहरू राखिदिनु हुनको लागि स्टेजमा निम्त्याउन चाहन्छु। अलिकति साइड लाग्नु।
सातौं चौरी महोत्सवका कार्यक्रमका अध्यक्ष एवं फाले लुङ गाउँपालिकाका आदरणीय अध्यक्ष वीर विक्रम थामसुवाङज्यू, आजका प्रमुख अतिथि प्रदेश नम्बर 1 का भौतिक योजना मन्त्री आदरणीय कमल प्रसाद जबेगुज्यू, माननीय कमल प्रसाद जबेगुज्यू, मञ्चमा आसीन विभिन्न गाउँपालिकाबाट पाल्नुभएका अध्यक्ष एवं उपाध्यक्षज्यूहरू, राजनीतिक दलका सम्पूर्ण।